हेलो हाई नमस्ते एभ्रिवान, सबै मेरो लङ भिडियोमा स्वागत छ। आज म फेरि एनपिएलको बारेमा स्याड न्युज लिएर आएर उपस्थित भइसकेको छु। स्याड न्युज चाहिँ के रहेको छ भने, अब मैले यसो फेसबुकतिर युट्युबतिर कुरा बुझ्दाखेरि एनपिएल अब युट्युबमा हेर्न नमिल्ने भन्ने जानकारी आएको छ। मैले अहिलेसम्म जुन जुन भिडियो एनपिएलको लागि बनाएको छु, राम्रै बनाएको छु, सपोर्ट गर्नुहोस्, साथ सपोर्ट गरिराख्नुहोस्। अब हेरौँ अब केबाट आउँछ, क्यानले त होइन होला, म यो कन्फर्म कुरा भएको छैन, तर पनि हजुरहरूलाई म अलिअलि भन्न आएको छु। म अरू अरू अपडेट अरू अरू भिडियोमा हाल्ने नै छु, हजुरहरू सबैजनाले हेरिदिनु होला video, like comment share subscribe भन्नुहोला। फेरि पनि एनपिएलको बारेमा स्याड न्युज सुनाउन आइसकेको छु। के भन्दाखेरि अब एनपिएल युट्युबबाट हेर्न नमिल्ने भन्ने कुरा मैले फेसबुकतिर र युट्युबतिरबाट बुझेको छु। अब के कस्तो जानकारी आउनेछ, म अरू अरू भिडियो नि बनाउने छु हजुरहरूको लागि। मैले आज यति नै इन्फर्मेसन दिनको लागि उपस्थित भएको छु। एनपिएल चाहिँ मङ्सिर 1 गतेबाट हुन लागिरहेको थियो। मङ्सिर 1 गतेदेखि 29 गतेसम्म 32वटा म्याचमा 23वटा म्याच चाहिँ फ्लडलाइट भनेको 4 बजेपछि चाहिँ 23वटा म्याच परेको थियो। म भनिदिन्छु हजुरहरूलाई, हजुरहरू कुन टिमको सपोर्टर हुनुभयो कमेन्ट गर्नुहोस्। एनपिएल चाहिँ एउटा कुन एक एक पहिलो गेम चाहिँ मङ्सिर 1 गते सोमबारको दिन चाहिँ Janakpur Bolts versus Kathmandu Gorkhas game रहेको छ। त्यो गेम चाहिँ बेलुका 4 बजे रहेको छ। म कुन कुन म्याच के के परे, कुन कुन म्याच कति कति बजे परेको छ त्यो भिडियो मैले अघिल्लो भिडियो बनाइसकेको छु। यो भिडियो चाहिँ म त्यही एनपिएलको स्याड न्युज सुनाउनको लागि उपस्थित भएको हो। एनपिएलको चाहिँ एउटा 11:30 बजे एउटा टाइम छ, अर्को चाहिँ 3:30 बजे गेम छ, टाइम छ र एउटा 4 बजे टाइम छ। पहिलो गेम चाहिँ म 2082 साल 8 महिना 1 गते मङ्सिर 1 गते बेलुका 4 बजीबाट जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खासको म्याच हुन गइरहेको छ। यसको प्रकाशन चाहिँ अब युट्युबबाट नहुने भन्ने मैले इन्फर्मेसन पाएको छु। फेसबुकतिर यसो मेसेजहरू हेर्दाखेरि, फोटो पोस्टहरू हेर्दाखेरि, युट्युबतिर नै एक दुईवटा युट्युबरहरू आउनुभएको थियो लाइभ, त्यही जानकारी पाएर मैले अहिले हजुरहरूको सामु अब एनपिएल चाहिँ युट्युबमा हेर्न नपाइने भन्ने कुरा चलेको थियो र मैले त्यो कुरा हजुरहरूलाई भन्न आएको हो। अब के कस्तो अपडेटहरू आउँछ अरू अरू अपडेट अरू अरू भिडियोमा भन्ने नै छु। त्यति बेलासम्मको लागि भिडियो पर्खाइमा बस्नुहोला र मेरो हिजो अस्ति बनाएको एनपिएलको बारेमा पनि भिडियोहरू छ, भ्लगहरू पनि छ। सबजनाले भ्लग र एनपिएलको बारेमा भिडियो हेरेर सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। म फेरि पनि भन्नेछु, एनपिएल चाहिँ अब मङ्सिर 1 गतेबाट हुन लागिरहेको थियो। फाइनल चाहिँ 29 गते शनिबार परेको थियो। अब युट्युबबाट नहुने भएको छ र कुनै एपबाट र कुनै च्यानलले फेरि पनि दिनेछ भन्ने कुराहरू आएको छ भने म अरू अरू भिडियोमा उपस्थित हुने नै छु। अब आठवटा टिममा अहिले चाहिँ बलिङमा चाहिँ विराटनगर किङ्स बलियो र ब्याटिङमा चाहिँ जनकपुर र सुदूरपश्चिम भन्ने जानकारी आएको छ। हेरौँ अब कसको कसको म्याच राम्रो हुन्छ, कुन गेम कुन टिमले जित्छ। तर एनपिएल क्रिकेट फ्यानलाई चाहिँ एकदम नरमाइलो कुरा हो यो। अब युट्युबबाट नहेरिने नआउने भन्ने कुरा चलेको छ। अब के अपडेट आउँछ म अर्को भिडियोमा भन्ने छु। त्यो बेलासम्म पर्खाइमा बस्नुहोला र यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नुहोस् र अघिल्लो अघिल्लो एनपिएल अपडेटहरू पनि च्यानलमा अपलोड गरिसकेको छु, त्यो अपडेटहरूलाई नि सपोर्ट गर्नु। Bye guys.